सार्वजनिक महत्त्वको प्रस्तावका प्रस्तावक मान्य श्री भीम बहादुर रावललाई हालैको भीषण वर्षा, बाढी र पहिरोको कारण देशका विभिन्न भागमा विशेष गरी तराई मधेस लगायतका स्थानमा कैयौँ मानिसको ज्यान गएको छ र कैयौँ बेपत्ता एवं घाइते भएका छन्, हजारौँ विस्थापित भएका छन्, व्यापक भौतिक क्षति भएको छ। यस सन्दर्भमा घाइतेको तत्काल उपचार, पीडितको उद्धार र राहत उपलब्ध गराउने लगायत देशको दक्षिणी सीमा नजिक छिमेकी देशले तटबन्ध र बाँध निर्माण गरेको कारण उक्त समस्या विकराल बन्दै गएकोले यो समस्या समाधान गर्न नेपाल सरकारको तर्फबाट उचित एवं प्रभावकारी नीति, कार्यक्रम र निर्णय गरी तत्काल कार्य गर्न अत्यावश्यक भएको भन्ने सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावमाथि संक्षिप्त वक्तव्य सहित छलफल प्रारम्भ गर्न अनुमति दिन्छु। समय 10 मिनेट।
सम्मान्य सभामुख महोदय, म सर्वप्रथम आज देश बाढी पहिरो डुबानबाट जुन आक्रान्त छ, यस्तो महत्त्वपूर्ण विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्ने अनुमति दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यो विषय सम्मान्य सभामुख महोदय यति गम्भीर छ, हजारौँ जनता विस्थापित भएका छन्, कैयौँ मानिसहरू पीडाले छटपटाइरहेका छन् र यस सम्बन्धमा हामीसँग विवरण, तथ्य तथ्याङ्क यति व्यवस्थित रूपमा हामीले अगाडि सार्नुपर्नेछ। त्यसको लागि म सम्मान्य सभामुख महोदयलाई यसमा यी विवरण प्रस्तुत गर्दा यो विषयको गहन महत्त्वलाई ध्यानमा राखेर अलिकति समय मैले बढी लिएँ भने सभामुख महोदयबाट पक्कै पनि त्यसमा अनुमति हुनेछ भन्ने मैले आशा गरेको छु। गृहमन्त्रीजीले यहाँ आफ्नो प्रस्तुति गर्नुभयो, म त्यहाँ धेरै लामो कुरा भन्न चाहन्न। मैले के आशा गरेको थिएँ भने सायद अरू मान्य सदस्यहरूबाट पनि त्यही आशा भएको थियो होला, उहाँले कुन जिल्लामा कति नगरपालिका, कति गाउँपालिका, कति उद्योग व्यवसाय, कति प्रतिष्ठान, कति विद्यालय क्षतिग्रस्त भए, कति मान्छे विस्थापित भए, यो सबै विवरण व्यवस्थित रूपमा आउला भन्ने हामीले आशा गरेका थियौँ। तर उहाँबाट त्यो आएन। उहाँले गोलमोटल भाषामा जुन तरिकाले प्रस्तुति गर्नुभयो त्यो हेर्दा मलाई के लाग्यो भने सरकार आफै अकर्मण्य र किम कर्तव्य विमूढ भए जस्तो मलाई लाग्यो। म त्यति मात्रै भन्न चाहन्छु। फेरि उहाँले प्रस्तुत गर्नुहोला। यो अर्को कुरा मैले यहाँबाट हेरिरहेको छु सम्मान्य सभामुख महोदय, यो व्यवस्थापिका संसद नेपाली जनताको सार्वभौम अधिकारको उपभोग गर्ने थलो हो। देशमा यत्रो मानिसहरू आक्रान्त छन् र यहाँ जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भइरहेको छ, त्यो प्रस्तुत भइरहेको छ। तर मैले यसो हेरेको, म एकजना मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँ पनि मोबाइल चलाइरहनु भएको छ। अनि हामीले त प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नलाई यो प्रस्तुत गरेका हौँ। गृहमन्त्रीजी हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्न। यसो हेरेको सत्ता चलाउने दलका निकै जिम्मेवार साथीहरू, उहाँहरू मेरो कुरा सुन्नुभन्दा उहाँलाई गफमा बढी रुचि छ। यो हेर्दा मलाई के लाग्न थाल्यो भने वास्तवमा सरकार र सत्तापक्ष नेपाली जनताको यो पीडाप्रति संवेदनशील छैन। तर हामी जनताका प्रतिनिधिहरूले कहिलेकाहीँ सरकारको संवेदना हराएको बेलामा पनि उसलाई संवेदनशील बनाउने हाम्रो कर्तव्य भएको हुनाले म आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। हालैको भीषण बाढी र डुबान वर्षाका कारण पछिल्लो सरकारी तथ्याङ्क अनुसार पनि 111 जनाको मृत्यु भएको छ, 35 जना बेपत्ता भएका छन्, 25 जना घाइते भएका छन्। पुल लगायत 2700 भन्दा बढी भौतिक संरचनाहरू नष्ट भएका छन्, क्षतिग्रस्त भएका छन्। कतिपय पहाडी जिल्लाहरूमा धनजनको क्षति भएको छ भने विशेष गरी तराई मधेसका जिल्लाहरूमा डुबानको डरलाग्दो रूप देखिएको छ। विराटनगर जस्तो सहरको विमानस्थल डुबानमा परेको छ, जनकपुरको विमानस्थलमा पानी भरिएको छ।
तराई मधेसका कतिपय जिल्लाहरू 90% डुबानमा परेका छन्। निजी आवास तथा सुरक्षा निकायका लगायत सरकारी कार्यालयहरू समेत डुबानमा परेका छन्। राष्ट्रका महत्त्वपूर्ण अभिलेखहरू नष्ट भए कि भन्ने ठुलो चिन्ता गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। हजारौं मानिसहरू विस्थापित भएका छन्। विशाल खेतीयोग्य जमिन डुबानमा परेर बालीसाली नष्ट भएको छ। माछा पोखरीहरू नष्ट भएका छन्। कैयौँ वन्यजन्तुहरू, पशुधन नष्ट भएको छ। देशले अर्बौंको क्षति बेहोर्न परेको छ। लाखौं जनताहरू के खाने, कहाँ पानी पिउने भनेर रोइरहेका छन्। यो नेपाली जनताको लागि ठुलो चिन्ताको विषय हो। यस्तो विषयमा म यो व्यवस्थापिका संसदको सदस्यको हैसियतबाट र नेपालको अहिलेको भर्खरै सम्पन्न स्थानीय निकायको निर्वाचनबाट एक नम्बरको दल बनेको नेकपा एमालेको तर्फबाट जिम्मेवारीपूर्वक भन्न चाहन्छु, नेकपा एमाले यस्तो राष्ट्रिय विपत्तिमा सबैसँग अङ्कमाल गरेर अगाडि बढ्न चाहन्छ। तर सम्मान्य सभामुख महोदय, मलाई एउटा कुरा भन्नुपर्दा मेरो मन चसक्क घोचिरहेको छ। यस्तो महत्त्वपूर्ण विषय यहाँ प्रस्तुत गर्न लाग्दा योभन्दा अघिल्लो बैठकमा जुन परिदृश्य देखियो त्यो परिदृश्य कुनै पनि संवेदनशील लोकतन्त्रवादी मानिसलाई मन पर्छ होला जस्तो मलाई लाग्दैन। जे होस्, यो स्थितिमा जनताको रक्षा र देशको सुरक्षाको लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म आरम्भमै निवेदन गर्न चाहन्छु। तर समस्याको मूल कारण के हो भनेर हामीले त्यसको जरामै जानुपर्छ। प्रत्येक वर्ष डुबान हुन्छ, प्रत्येक वर्ष मानिसहरू मर्छन्, तर यो समस्या के हो त्यसको जरोमा जानु एकदमै आवश्यक छ। एकातर्फ हाम्रो चुरेमा अति दोहन भएको छ, नदीका कतिपय निकासहरूमा अतिक्रमण भएर तिनीहरूका बाटो छेकिएका छन्, पानीको जल जमाव नेपालभित्र हुने स्थिति उत्पन्न भएको छ। तर त्यस्तै स्थितिमा अर्कोतर्फ सबैलाई थाहा छ, मलाई विश्वास छ, यो गरिमामय संसदका सदस्य मान्य सदस्यहरूले पक्कै पनि ती विज्ञहरूका पुस्तकहरू पढ्नुभएको छ, नभए समाचार माध्यमबाट सुन्नुभएको छ। हाम्रो अहिले तराई मधेसमा जुन मेचीदेखि कञ्चनपुरसम्मको डुबानको स्थिति देखा परेको छ, छिमेकी मुलुक भारतबाट हाम्रो सिमानामा बनेका 5 किसिमका बाँध तटबन्धहरू छन्, तिनका विभिन्न नामहरू छन्, तिनका विभिन्न आकारहरू छन्। त्यो कारणले गर्दा प्रत्येक वर्ष यो डुबानको विभीषिका अत्यन्त डरलाग्दो रूपमा हाम्रो अगाडि आइरहेको छ। यतातर्फ यदि हामीले छलफल नगर्ने हो भने हामी आउने दिनहरूमा तराई मधेसका जनता अझै अत्यन्त विकराल समस्यामा पर्ने त्यो भयावह दृश्य हेर्न हामी विवश हुनेछौँ। त्यसकारण म यस सम्बन्धी केही विवरणहरू राख्ने अनुमति चाहन्छु। बाँके जिल्लामा हेर्नुहोस्, बाँके जिल्लामा लक्ष्मणपुर बाँध र कलकत्ता तटबन्ध, त्यो कलकलवा तटबन्ध मैले सच्याएँ, त्यहाँ छ। त्यसले त्यहाँको पानीको बहावलाई रोक्छ र बाँके जलमग्न हुन्छ। अहिले राप्तीमा गएर हेरौँ, मैले केही समय अगाडि त्यहाँ 300 परिवारको स्थलगत निरीक्षण गरेर आउनुहुने एकजना मान्य सदस्यहरूबाट थाहा पाएँ, 300 परिवारका 1000 मानिस अन्न पानी केही नपाएर बिचल्लीमा परेका छन्। यो कत्रो ठुलो मानवीय त्रासदी छ। कपिलवस्तु जिल्लामा हेर्नुहोस्, त्यहाँ मोहाली सागर बाँध बनाइएको छ, सीमाबाट 10 किलोमिटर मात्रै दूरीमा बनाइएको छ। अन्तर्राष्ट्रिय कानुन, तटबन्ध सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता अभिसन्धिले यो 8 किलोमिटर 10 किलोमिटरको निकट बनेका बाँधहरूलाई सीमावर्ती बाँध भन्दछ। त्यस्ता बाँधहरू बनाउँदा त्यो बाँध निर्माण गर्ने देशले अर्को देशलाई असर पर्छ कि पर्दैन भनेर उसले सोध्नुपर्छ, उसले त्यहाँ छलफल गर्नुपर्छ। रूपन्देही जिल्लामा हेर्नुहोस्, रसियावाल खुर्द लोटन, यो यसलाई जोर्ती तटबन्ध भन्छ, यो विभिन्न यसको नाम दिइएको छ। लुम्बिनीदेखि 6 किलोमिटर मात्रै छ। हाम्रो प्रसिद्ध जहाँ गौतम बुद्ध जन्मेको ठाउँ हो, 6 किलोमिटर छ, 6 किलोमिटर दक्षिणमा निर्मित छ र त्यसले दानव र डन्डा नदीको बहावलाई रोकेको छ। त्यहाँ जानुहोस्, हामी बाढी र डुबानको विभीषिका देख्छौँ। कञ्चनपुर जिल्ला हेर्नुहोस्, टनकपुर बाँधको सम्बन्धमा म त्यता जान चाहन्न अहिले धेरै, तर कञ्चनपुर जिल्लाको बर्मदेव मण्डीबाट करिब 3.5 किलोमिटर अर्थात् 3.5 किलोमिटरमा महाकाली नदीमा निर्मित बाँधले नेपालको 9 हेक्टर जमिन जलमग्न भएको छ। शारदा बाँध जुन महेन्द्रनगर बजारबाट 11 किलोमिटर मात्रै टाढा छ, त्यसको पश्चिममा महाकाली नदीमा निर्मित त्यो बाँध हो, करिब त्यसले हाम्रो 292 रोपनी जग्गा सट्टा भर्नाको लागि त हामीले लिन सकेकै छैनौँ, अहिलेसम्म सम्झौता अनुसार पाएकै छैनौँ। तर चाँदनी र दोधारा गाउँपालिकाका जनतालाई गएर सोधौँ, प्रत्येक वर्ष उनीहरू त्यसको विभीषिकाबाट पीडित हुने गरेका छन्। कैलाली जिल्ला हेर्नुहोस्, भर्खरै मान्य सांसदहरूबाट जुन आफ्ना भनाइहरू योभन्दा अगाडि आए, म त्यसको प्रतिध्वनित मलाई अहिले पनि भइरहेको छ। उहाँहरूले एकदम ठिक कुरा उठाउनु भएको छ। कतिले कैलालीको कुरा उठाउनु भएको छ, कतिले सप्तरीको, कतिले धनुषाको कुरा उठाउनु भएको छ, कतिले पर्साको। उहाँहरूले उठाएका कुराहरू 100% साँचा हुन्। त्यही सन्दर्भमा कैलाली जिल्लाको कुरा गर्ने हो भने कैलाशपुरी बाँध र गिर्जापुरी बाँध पनि भनिन्छ त्यसलाई। साबिकको लालबोजी गाविसको कौवाखेडाबाट र बर्दिया जिल्लाको टपराबाट 10 किलोमिटर मात्रै टाढा छ त्यो। दक्षिणमा गेरुवा र घाघरा, जसलाई नेपालमा मोहना र कर्णाली भनिन्छ, को सङ्गम स्थलदेखि 2 किलोमिटरभित्र निर्मित यो बाँध छ। यसबाट कैलाली र बर्दियाका कैयौँ भूभाग डुबाउन पर्ने गरेको छ र कैलाली जिल्लाको लालबोजी दक्षिणमा केवल 20 मिटरको दूरीमा मोहना नदीको बहाव रोक्न तटबन्ध बनाइएको छ। हामी कल्पना गर्न सक्छौँ, एउटा सिमानामा आजको यो सभ्य विश्वमा 20 मिटर टाढा नदीको बहावलाई रोक्ने तटबन्ध बनाउँदा हाम्रो कैलाली जिल्ला डुब्दा हामी के हुन्छ, हाम्रो प्रतिक्रिया के हुन्छ? यो मैले ध्यान आकर्षण मात्रै गर्न चाहेको छु। दाङ जिल्लामा हेर्नुहोस्, घोराईदेखि करिब 14 किलोमिटर दक्षिण नेपाल भारत सीमा स्तम्भ नम्बर 37 देखि केवल 20 मिटरको दूरीमा दारा खोलामा बाँध बनाइएको छ। यसबाट झन्डै 3000 नेपालीहरू प्रभावित हुन्छन्। अहिले दाङमा भइरहेको जुन डुबान छ, त्यो डुबानको पृष्ठभूमिमा यो रहेको छ। रूपन्देही जिल्लामा हेरौँ, सिद्धार्थनगर दक्षिण सीमा स्तम्भ नम्बर 519-25 को 6 मिटर नजिक, 6 मिटर मात्रै नजिक डन्डा फरेना तटबन्ध बनाइएको छ। यसबाट डन्डा नदी र सुइया नालाको प्राकृतिक बहाव रोकिन गई नेपाली भूभाग डुबानमा परेको छ। नवलपरासी जिल्ला हेरौँ, नवलपरासी नदी नारायणी नदीमा बनाइएको यो बाँधबाट नेपाललाई कति फाइदा भएको छ, बेफाइदा छ, म त्यता जान चाहन्न, समय छैन। नेपाललाई कति लाभ भएको छ भन्ने कुरा। भारततर्फ लगिएको पश्चिमी नहरको मुनिबाट निकास हुने सबै खोलाहरू थुनिएका छन् र पक्की बाँधमा विभिन्न ढोका सबै खोला नाला थुनिएका छन् र त्यसको गण्डकी नदीको जुन बाढी हुन्छ त्यो बाढीबाट निकासद्वार पुरिएर नवलपरासीका एक दर्जनभन्दा बढी गाउँहरू डुबानमा परेका छन्। त्यो हामी कोही पनि व्यक्ति प्रत्यक्ष रूपमा देख्न सक्छौँ। रौतहट जिल्लालाई हेरौँ, लाल बकैया तटबन्ध दुवै देशतर्फ तटबन्ध बनाउने भनेर पटक पटक सम्झौता भएका छन्, तर भारततर्फको बाढीलाई रोक्ने रौतहट जिल्ला डुबानमा पर्ने गरेर त्यसका संरचनाहरू बनेका छन्। लाल बकैया नदीको बाढीबाट गौरनगरका साथै कतिपय डुबानमा पर्ने गरेका छन् र रौतहटबाट आउने मान्य सदस्यहरूलाई थाहा होला, अहिले गौरनगरमा यति यति माथि पानी पुग्ने गरेर 90% भन्दा बढ्ता जलमग्न भएको छ। रौतहट जिल्लाकै सदरमुकाम गौरदेखि दक्षिण नेपाल भारत सीमा 10 गजाको समानान्तर बर्गनिया चक्र तटबन्ध बनाइएको छ। त्यो समानान्तर जान्छ र यसले गौर र आसपासको नेपाली भूभाग प्रत्येक वर्ष डुबानमा पर्ने गरेको छ। नेपाल भारत सीमा नजिक बनाइएको बागमती तटबन्धले पनि नेपालमा जल जमाउ भई डुबान हुने र क्षति पुग्ने हुने गरेको छ। धनुषा र सिराहा जिल्ला हेरौँ, यी दुई जिल्लाको सीमा भएर भारततर्फ बग्ने कमला नदीको दायाँ बायाँ दुवै देशतर्फ तटबन्ध निर्माण गरिएको छ यद्यपि, तर यो भारतको जयनगर सिँचाइ पद्धतिसँग लिङ्क गरेको छ, जोडिएको छ र वर्षाको समयमा पानी निकास हुन नसकी नेपाली जनतामा असर पर्ने गरेको छ र त्यो हामी धनुषामा र सिराहामा गएर देख्छौँ। मलाई सिराहाको मान्यजीले भर्खरै भन्नुभएको थियो, त्यहाँबाट पानी गाउँतिर पसेर समग्र गाउँ नै डुब्न लागेको छ, जनताहरू कराइरहेका छन्। यो यथार्थ हो। हामी यो सिराहा जिल्लाको अर्को ठाउँ हेरौँ, हरकट्टी गाउँको दक्षिणको भारतीय 10 गजामा कुनै पनि संरचना बनाउन पाइँदैन भन्ने कुरामा मैले यो व्यवस्थापिका संसदका सम्मानित सदस्यहरूको अगाडि निवेदन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी सबै भलिभाँति जान्दछौँ। तर हरकट्टी गाउँको दक्षिणको भारतीय 10 गजामा निर्मित सिराहा बाँध सीमा स्तम्भ नम्बर 256-1 देखि 256-4 सम्मको 10 गजाको भागमा सीमारेखाको लगभग समानान्तर 3 किलोमिटर लामो बनाइएको छ। गागन खोलाको पानी रोक्न बनाइएको यस बाँधले नेपालमा जलजमाव हुन गई साबिकका 6 गाविसहरू प्रभावित हुने गरेका छन्। अहिले त्यहाँको दुर्दशा त्यही छ। अहिले पनि सप्तरी जिल्लामा हेरौँ, हामीले तिलाठीको प्रसङ्ग त बिर्सेका छैनौँ, म त्यता जान चाहन्न। राजविराजदेखि दक्षिण लालापट्टि नजिकै खाँडो नदीमा बनाइएको यस बाँधले नेपाली गाउँहरू डुबानमा पर्ने गरेका छन् र यस बाँधको असर बर्खामा मात्र होइन, हिउँदमा समेत पर्ने गरेको छ। 2 किलोमिटर लामो कुनौली तट बाँधको नामले चिनिने राजविराजदेखि करिब 10 किलोमिटर दक्षिण पूर्वी सीमावर्ती क्षेत्रमा सीमा स्तम्भ नम्बर 222 र 223बाट 5 मिटर मात्र टाढा रहेको यस बाँधले नेपालबाट बग्ने पानीलाई रोकी नेपाली भूमि जलमग्न हुने गरेको छ। सप्तरी र सुनसरी जिल्लालाई हेर्नुहोस्, यी दुई जिल्लाको सिमानामा बग्ने कोशीमा बनेको कोशी बाँधका कारण नेपालको 6800 हेक्टर जमिन डुबानमा छ, जसमा नेपालले अर्बौंको क्षति वर्षेनी भोग्नुपर्छ। तर त्यो बाँध नेपालमा बनाइएको छ अनि त्यसको साँचो खोल्न पर्यो भने हामीले भारतलाई अनुरोध गर्नुपर्छ। र मलाई आश्चर्य लाग्छ, एकजना मन्त्रीले सार्वजनिक रूपमा भन्नुभएछ, ए नखोलो नखोल्नु ढोका, त्यो ढोका खोल्नुभन्दा भारतमा बाढी के आउँछ त्यो विचार गरौँ, नेपालमा जनता डुबेको उहाँलाई कुनै चिन्ता छैन। योभन्दा आश्चर्यको कुरा के हुन सक्दछ? यसबाट भारतले एकतर्फी रूपमा लाभ उठाएको छ, तर ठुलो धनजनको क्षति नेपालले बेहोर्नु परेको छ। मोरङ जिल्लामा हेरौँ, जुन मोरङ जिल्लाको विराटनगरमा मलाई लाग्छ सम्भवतः पहिलोपटक विमानस्थल डुबेको छ। एउटा जहाजको चित्र हामीले देखेका छौँ। सम्भवतः संसारले हामी नेपालीलाई गिज्याउँछ होला, कस्तो एयरपोर्ट हो जहाँ जहाज पानीमा डुबेको छ। जे होस्, नेपालमा बक्राहा र भारतमा लुना भनिने नदीमा भारतले 10 गजा क्षेत्र नजिकै 300 मिटर लामो तटबन्ध बनाएको छ। वर्षायाममा बक्राहा खोलाको पानी सजिलै निकास हुन नसकी नेपालको भूभागमा जल जमाउ भएर डुबान हुने गरेको छ। अहिले मोरङमा त्यही भइरहेको छ। अब यसको साथसाथै म एउटा गम्भीर विषयतर्फ यो सम्मानित सदनको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले भारतले नदी जडान योजना अर्थात् अङ्ग्रेजीमा रिभर लिङ्किङ प्रोजेक्ट बनाइरहेको छ र यसको लम्बाइ 12,500 किलोमिटर छ। यो नेपालको सिमानाबाट नजिकै छ, यसको उचाइ छ र सँगसँगै राजमार्ग पनि छ र त्यहाँ ब्यारेज, बाँध, तटबन्ध, नहरको यो एउटा नेटवर्क हो, सञ्जाल हो। सीमावर्ती क्षेत्रमा निर्माण भएको यस्तो योजनाबाट नेपालमा प्रभाव पार्ने पर्ने बारेमा नेपाल र भारतको बिचमा कुनै द्विपक्षीय वार्ता भएको छैन। यसबाट नेपाली भूभागमा आउने दिनमा अझै डरलाग्दो असर पर्ने कुरा निश्चित छ। यसतर्फ व्यवस्थापिका संसद र व्यवस्थापिका संसद मार्फत नेपाल सरकारको ध्यान जाओस् भनेर म माग गर्न चाहन्छु। हुन त हालसम्म यो विषयलाई लिएर नेपाल भारतको बिचमा विभिन्न आयोगहरू बनेका छन्, कार्यदल बनेका छन्, तर हाम्रो देशको अस्थिर राजनीतिक वातावरणले गर्दा ती आयोग र कार्यदलहरूले काम सुचारू रूपले चलाउन सकेका छैनन्। अहिले त्यस्तो कुनै आयोग क्रियाशील पनि भएको हाम्रो जानकारीमा छैन। यस्तो स्थितिमा अब हामीले समयमै नसोच्ने हो भने समयमै यसलाई समाधान गर्न हामी एकताबद्ध भएर, जुन अघि सत्तापक्षका कतिपय माननीयज्यूहरूले पनि त्यो विचार व्यक्त गर्नुभएको छ, तर एकछिनपछिको व्यवहार हेर्दा त त्यो खालि मुखले मात्रै भनेको हो कि जस्तो मलाई अनुभूति भयो। मेरो यो अनुभूति सही प्रमाणित नहोस्। नेपाली काङ्ग्रेसको या अरू सत्तापक्षका साथीहरूले जुन यस्तो सङ्कटको बेलामा हामी एकताबद्ध भएर अगाडि जानुपर्छ जुन भन्नुभयो, म नेकपा एमालेको तर्फबाट हृदयदेखि नै भन्न चाहन्छु, मैले यी उठाएका कुराहरू राष्ट्रको हितमा सम्बोधन गर्नको लागि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्छ। त्यसको लागि नेकपा एमाले सरकारलाई साथ र समर्थन दिन तयार छ भन्ने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। हामी तत्पर छौँ, तर सरकारले यत्रो महत्त्वपूर्ण प्रस्ताव पेश गरिरहँदा गृहमन्त्री नआउने, प्रधानमन्त्रीलाई त कता जानुभयो, केही नहुने एकजना मन्त्रीजीलाई त्यहाँ राखेर सुन्नु कि नसुन्नु हुने अवस्थामा पुर्याउने यो कुरा अत्यन्त दुःख र खेदजनक छ। मैले यो कुरा भन्नै पर्छ। यस्तो स्थितिमा अब जुन हामीले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेका छौँ, म अनुरोध गर्न चाहन्छु, सरकारलाई माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। कतिपय मान्य सांसदहरूले त्यो कुरालाई उठाउनु पनि भएको छ। अहिले तराई मधेसको डुबानलाई विशेष गरी त्यसलाई बाढीग्रस्त क्षेत्र घोषणा गरियोस् र मृतकका परिवारलाई रु 5 लाख दिइयोस् र विस्थापित परिवारलाई अहिले तत्कालको सहयोग स्वरूप सरकारले विस्तृत कार्ययोजना र कार्यक्रम नल्याउन्जेलसम्म 1 लाख रुपियाँ उहाँहरूलाई तत्काल उपलब्ध गराइयोस्। र यो विपद व्यवस्थापन र विपद व्यवस्थापन सम्बन्धी नीति र ऐन, मैले कुनै आफ्नो बारेमा यो कुरा राख्न चाहेको होइन। सरकार एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले मैले त्यसको चर्चासम्म मात्रै गर्न चाहेको हुँ। हामीहरू गृह मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयमा जिम्मेवारी सम्हालिरहँदा हामीले विपद व्यवस्थापन सम्बन्धी नीति ऐन ल्याउने कामलाई आरम्भ गरेका थियौँ र म विनम्रतापूर्वक स्मरण गराउन चाहन्छु, म गृहमन्त्री छँदा अहिले यहाँहरूले गृह मन्त्रालयको परिसरमा देख्ने जुन विशेष विपद व्यवस्थापन केन्द्र छ, हामीले त्यसलाई सुरु गरेका थियौँ, स्थापित गरेका थियौँ। त्यसपछि पूर्वको सुनसरी र सुदूरपश्चिमको कैलालीमा पहिलो चरणमा दुईटा ठुल्ठुला गोदामहरू बनाउने, त्यसमा मोटर बोटदेखि लिएर डुबानको बेलामा, प्राकृतिक विपत्ताको बेलामा चाहिने सम्पूर्ण सामग्रीहरू राख्ने र त्यहाँबाट समस्या परेको बेलामा एकदम तत्काल जनतालाई सहयोग पुर्याउनको लागि त्यो गोदामहरूको बारेमा निर्णय गरेका थियौँ। त्यो बेला निर्माण कार्य आरम्भ भएको थियो, तर त्यो काम त्यसपछि बन्द भयो भन्ने सुन्दा मेरो चित्त कटक्क काट्छ। यो किन बन्द भएको होला? अलिकति मनमा जिज्ञासा पनि उत्पन्न हुन्छ। मैले यो कुरा किन कोट्याएको भने अब सरकारले यो काम गरोस्, यो कामलाई अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु। र यो राष्ट्रिय विपदको सामना गर्नुको लागि मलाई त आशा थियो, नेकपा एमालेलाई आशा थियो, प्रधानमन्त्रीजीले देशमा त यस्तो सङ्कट आयो, तुरुन्तै उहाँले बैठक बोलाउनु होला, बालुवाटारमा या सिंहदरबारमा उहाँले बोलाउनु होला, हामी आफ्ना कुराहरू त्यहाँ राखौँला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर उहाँहरूले बैठक त बोलाउनु भएन, उहाँहरू यहाँ आएर सुन्नु पनि तयार हुनु भएन। अनि म यो व्यवस्थापिका सम्मानित सदनलाई सम्मान्य सभामुख महोदय मार्फत केवल ध्यान मात्रै आकर्षित गराउन चाहन्छु, सिँगै देश मिलेर जाने भनेको व्यवहार यही हो त? सरकारले प्रमुख विपक्षलाई बैठकमा समेत नबोलाउने, जानकारी नदिने, अघि सत्य पक्षकै कतिपय मान्य सदस्यहरूले भन्नुभयो, कमसेकम हाम्रो क्षेत्रमा जाँदा हामीलाई अब सभामुख महोदय मैले भन्दै थिएँ,
सकौँ मान्यज्यू।
यो मलाई एउटा आश्चर्य लाग्यो। मलाई लामो यो यस्तो संवेदनशील विषयमा सत्तापक्षले नबोल भन्यो भने म छोडिदिन्छु, किनभने यो देशको मामलामा सत्तापक्षलाई सुन्नै रुचि छैन भने मैले बोलिरहनु पर्ने पनि म ठान्दिनँ। तर सभामुख महोदय, म विनम्रताका साथ एउटा कुरा म यहाँ रेकर्ड गर्न चाहन्छु, दर्ज गर्न चाहन्छु। सभामुखले हाउस चलाइरहँदा समय कति भयो भनेर तलबाट सत्तापक्ष नेपाली काङ्ग्रेसका मान्छेले प्रश्न सोधेको मेरो यो राजनीतिक जीवनमा मैले पहिलोपटक देखेँ। यो लोकतन्त्र र विधिको शासन र यो सत्तापक्ष खास गरी नेपाली काङ्ग्रेसले भन्ने गरेको संसदीय व्यवस्थाको मर्यादा भनेको यही हो कि क्या हो? मैले बुझ्नु छोडेँ सम्मान्य सभामुख महोदय, तर मैले यो कुरा गर्नुपर्दा म अत्यन्त दुखित छु। जे होस्, मैले अनावश्यक तन्काएर लम्ब्याउने मेरो कुनै आशय छैन।
छोट्याउँ मान्यज्यू। छोट्याउँ मान्यज्यू, छोट्याउँ।
मेरो आशय के मात्रै हो भने सम्मान्य सभामुख महोदय, सरकार गम्भीर बनोस्। सरकार चलाउने दलहरू यति अधैर्य, यति अस्थिर, यति कुरा सुन्नै नसक्ने, यति जनताको स्पन्दन यहाँ अभिव्यक्त भइरहँदा छाम्न थरथर काम्ने यो चरित्रबाट मुक्त हुनुहोस्। मैले यति कुरा रेकर्ड गराउन चाहन्छु र म पुनः यो गम्भीर विषयमा नेपाल सरकार सम्पूर्ण राष्ट्रलाई साथमा लिएर अगाडि बढोस्। तराई मधेसलाई विशेष गरी आज डुबानको जुन पीडा छ, छटपटी छ, त्यसबाट मुक्त गराउनको लागि राष्ट्रिय सहमतिका साथ नीति, कार्यक्रम, कार्ययोजना तय गरेर अगाडि आओस् भनेर म जोरदार माग गर्न चाहन्छु। अहिलेको सहयोग पर्याप्त छैन, म दोहोऱ्याएर भन्न चाहन्छु। गृहमन्त्रीजीको अघि जवाबले नै थाहा भयो सरकार कति किम कर्तव्य विमूढ र कति अकर्मण्य छ भन्ने कुरा उहाँले देखाउनु भयो। तर त्यसबाट मुक्त हुनुहोस् गृहमन्त्रीजी चाँडै, म शुभकामना दिन चाहन्छु। यति भन्दै पुनः सम्मान्य सभामुख महोदय, यस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रका सामु उभिएर यो जिम्मेवार, यो सम्मानित जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो थलोमा उभिएर मैले यी कुराहरू राख्न पाउँदा म सम्मान्य सभामुख महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म एउटा विनम्रतापूर्वक अनुरोध गरेर मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु।
सकौँ मान्यज्यू।
लोकतन्त्रमा, विधिको शासनमा जनताको स्पन्दनलाई सुन्न सक्ने धैर्य र आँट गर्नु सबैको स्वास्थ्यको लागि स्वस्थ गर्छ भन्ने कुरा राख्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।